काठमाडौँ क्षेत्र नम्बर 4 अनेरास्ववियु शङ्करदेव क्याम्पसको विद्यार्थी नेता।
त्यो भेलाको बारेमा पुरा पस्याइदिउँ न।
भेला अब यो हाम्रो केपी ओलीले फागुन 28 गतेको निर्णय विरुद्धमै अब सबै अराजकताको कामको लागि नै हामीले एउटा भेला गरेको हौँ। विद्यार्थी एउटा सम्पूर्ण विद्यार्थीहरू प्रगतिशील विद्यार्थी एक भएर त्यही हो। अब समग्रमा उहाँको निरङ्कुशताको जवाफ हो हाम्रो।
के अरे फुटको सङ्घारमा पुगेको छ भन्छ नि त जनतालाई।
फुटको सङ्घारमा पुग्ने भन्दा पनि आधिकारिक रूपमा पार्टी भनेकै चाहिँ हामी पक्षधर हौँ। अब केपी ओलीको चाहिँ समानान्तर कमिटी हो। वास्तवमा हामीले बुझेअनुसार पार्टीको फुटमा जाने कुरो त छँदै छैन। केपी ओलीले 28 गतेको निर्णय फिर्ता लिनु भएकै दिनै एक भइहाल्छ।
म नारायण शर्मा, अनेरास्ववियु राष्ट्रिय परिषद सदस्य तथा स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसको सोभि सचिव। हामीले जब अदालतले साबिकका पार्टीहरू आफ्नो ठाउँमा फर्क भनेर भन्यो र जेठ 3 गते एकता पश्चात जेठ 2 गतेको साबिकको एकता नेकपा एमालेका सबै जनवर्गीय सङ्गठनहरू, घटक सङ्गठनहरू र पार्टी कमिटीहरूलाई जुन रूपले पुनर्गठन, पुनर्शुद्धिकरण, पुनर्जागृत गर्नुपर्ने अवस्था थियो, त्यही अनुरूप अनेरास्ववियुले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेको छ। हाम्रो आशा थियो सबै यो सङ्गठनभित्र नेतृत्व गर्ने ऐन महरदेखि लिएर सबै साथीहरू, सबै कणहरूले यो भेलामा आउनु नै छ र नयाँ सङ्गठन र गतिशीलता निर्माण गर्न सहज हुने थियो भन्ने थियो। यद्यपि पार्टी अध्यक्ष केपी ओलीले फेरि पुस 5 पछिका कमिटीलाई नै वैधता दिएर एउटा नेकपा एमाले शुद्धिकरणको अभियानमा नेकपा एमाले सङ्गठित बनाउने कुरामा उहाँले एउटा नयाँ समस्या सिर्जना गर्नुभयो। त्यसपछि एउटा यो हाम्रो समूहले भए पनि सङ्गठनलाई शुद्धिकरण र एकताबद्ध गर्नुपर्छ भन्ने उद्देश्यले यो भेला आयोजना गरिएको छ, राष्ट्रिय भेला।
अनि यो के अरे फुटको सङ्घारमा पनि पुगेको छ भन्छ नि त। के
फुटको सङ्घारमा मलाई लाग्छ फुट्दैन, फुट्न पर्ने कुनै उद्देश्य, कुनै नीति, कुनै विचार हाम्रो केही छैन। पार्टीको नीति जनताको बहुदलीय जनवाद हो। सङ्गठन हामी अनेरास्ववियुमा गोलबन्द छन्। हाम्रा पार्टीका नेतृत्वहरूको बिचमा थुप्रै मतभेदहरू होलान्, त्यो मतभेदका कारणले गर्दा एकअर्कालाई निषेध गर्ने होइन। अब हामीलाई अदालतले दिएको मेन्डेट छ जेठ 2 गते पछाडिको नेकपा एमालेको साबिकको ठाउँमा फर्क र त्यहाँबाट गतिविधि सुरु गर भनेको छ। त्यहीँबाट टेकेर यो पार्टीलाई थप बलियो, थप मजबुत बनाउनुपर्छ।
म रामकृष्ण थापा, अनेरास्ववियु कोटेश्वर बहुमुखी क्याम्पसको अध्यक्ष।
त्यो राष्ट्रिय भेलाको बारेमा तपाईँले सर्लङ्ग पारिदिनु कि खास के को लागि हो यो?
हो, यो राष्ट्रिय भेला चाहिँ एउटा कुरा के हो भने जस्तो 2072 सालभन्दा अगाडि चाहिँ नेकपा एमालेको जुन खालको त्यो चलिरहेको थियो, नेतृत्वले चलिरहेको थियो, त्यस पछाडि वाम गठबन्धन दुईवटा पार्टी मिल्यो। दुईवटा पार्टी मिलिसके पछाडि नेपाल कम्युनिस्ट पार्टी भयो। नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि गत अस्ति भर्खर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ संसद विघटन गर्नुभयो। विघटन गरिसके पछाडि जुन खालको उहाँले हरकत निकालिसक्नु भएको कारणले गर्दाखेरि अब यतिखेर अदालतले चाहिँ पूर्व एमाले र पूर्व माओवादी भनेर चाहिँ भनिसकेको अवस्थामा यतिखेर हामी केपी शर्मा ओली पनि अध्यक्ष हो, हाम्रो सम्माननीय जस्तो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि वरिष्ठ नेता हो। यो भएको हिसाबले चाहिँ जस्तो कोही चाहिँ उहाँहरूको भनाइ चाहिँ एउटा के छ भने एकलौटी ढङ्गले चलाउने र अनि उहाँ पनि हामी चाहिँ उहाँ चाहिँ एमाले चाहिँ उहाँ हामी अथवा हामी चाहिँ जस्तो के अरे एमालेमा प्रवेश गरे खालको जस्तो जुन खालको कुरा गर्नुभयो त्यसको लागि चाहिँ हाम्रो विशेष रूपले छ नि पार्टी सैद्धान्तिक रूपले चल्नुपर्छ। पार्टी के अरे पार्टी चाहिँ एक खालको छ नि सबैसँग सर्वसम्मति।
हुने हिसाबले चाहिँ नेतृत्व चयन हुनुपर्छ अथवा भनौँ न जुन खालको आम कार्यकर्ताहरूको बुझाइ थियो कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनको लागि चाहिँ जुन खालको केपी शर्मा ओलीले गुट गर्नुभएको थियो त्यो गुटको अन्त्य गर्नको निम्ति केपीको छ नि अराजक र भनौँ न अराजनीतिको विरुद्धमा चाहिँ उहाँहरूको जुन खालको हरकतको विरुद्धमा हाम्रो आज भेला भएको।
के यो भेलाको सङ्केत के पार्टी फुट्ने सङ्केत हो?
होइन, यो पार्टी फुटको सङ्केत होइन, यो पार्टीलाई गोलाबद्ध बनाउनको लागि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुले चाहिँ जुन खालको आज भेला गरिरहेको छ, पार्टीलाई त फुटभन्दा पनि एकजुट बनाउनको लागि चाहिँ एउटा यो माध्यम हो।